धन्यवाद म्यामलाई। सर्वप्रथम त सबैजना उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्कार। मेरो मन्तव्य सुरु गर्नुभन्दा पहिले क्लियर गरिदिन्छु है, मेरो नेपाली क्लियर छैन, सायद देखेर चिनिसक्नु भयो होला। मेरो टोन अलिकति फरक छ, because म जन्मे हुर्के पढे चाहिँ इन्डिया, र त्यसले गर्दाखेरि मेरो टोन अलिकति फरक छ। त्यसले गर्दाखेरि मैले दुइटै कम्बाइन गरेँ, हजुरको टाइम धेरै नलिकन छोटो मात्रै मन्तव्य राख्न गइरहेको छु। दुइटै मिक्स गरेर गर्छु है। First of all, good afternoon to everyone. All the dignitaries on the dais, respected principal and the ladies and gentlemen present on this august event. It gives me immense pleasure to be part of this Parents' Day, and I feel greatly honored to be your chief guest. I know all the parents sitting over here are eagerly waiting for the commencement of your cultural program. So I won't take much of your time. I just want to thank Golden Height for the commendable efforts in the field of providing holistic development of the students. म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार प्रस्तुत गर्दै आज यस कार्यक्रममा ओएसिस मोन्टेसरीले मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरिदिनु भएकोमा म यस ओएसिस मोन्टेसरीका संस्थापक एज वेल एज प्रिन्सिपललाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र साथै हजुरहरूको समय धेरै नलिइकन अहिलेसम्म जुन कार्यक्रममा प्रस्तुत भएको थियो त्यो कार्यक्रमलाई मध्यनजर गरेर म अति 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 नै खुसी भएको छु। र यो कार्यक्रमबाट पनि मैले एउटा के सिक्ने मौका पाएँ भन्दा कसरी चलाउनु पर्दो रहेछ मोन्टेसरी भन्ने कुरो। जस्तै कि म र हजुरको संस्थापक प्रिन्सिपल सर हामी एउटा साथी पनि हो। हामीले सँगै बेसरमा 2 वर्ष सँगै पढाएको हो। उहाँ मभन्दा उहाँ 2 वर्ष त्यहाँ सँगै पढाएपछि उहाँले यहाँ आएर चाँडै नै मोन्टेसरी इस्टाब्लिस गर्नुभयो। मलाई समयले साथ दिएन, समयले मलाई ढिलो साथ दियो र अहिले आएर म 82मा आएर चाहिँ मैले भर्खरै हालसालै रिसेन्टली चाहिँ मैले मोन्टेसरी खोलेको छु। र I just saw a documentary and want to appreciate the management and the staff for the diligence in providing the best education to the children in this school. र भर्खरै देखेको कार्यक्रमबाट चाहिँ मैले के अनुभूति पाएँ भन्दा हाम्रो प्रशान्त सर एज वेल एज हाम्रो भगवती म्यामले उहाँले गरेको मेहनत, उहाँको डेडिकेसन देख्दाखेरि चाहिँ मैले पनि उहाँबाट धेरै सिक्नुपर्छ जस्तो लाग्यो। र बच्चाको कार्यक्रम भर्खर जुन देखेँ नि, बच्चाहरूको हौसला, बच्चाहरूको खुसी, बच्चाहरूको के भन्छ अरे उहाँले स्पोर्ट्समा ल्याएको, इभेन्ट्समा ल्याएको प्राइजेसहरू र गार्जियन्सको अनुहारमा मुस्कान देख्दाखेरि चाहिँ सायद टिचरले जिन्दगीमा के पो कमाउँछ र, पैसा भनेको हाता मैल रहेछ। यही हो जुन अनुहार, जुन हँसिलो अनुहार मैले आज गार्जियन्सको अनुहारमा देखेँ नि, यही नै रहेछ सबभन्दा ठुलो सम्पत्ति नै यही नै रहेछ जस्तो आफूले आफूलाई फिल भयो। Today, I just want to stress over just one fact that education in present time is a combined effort of a school, students and parents, and normally we see the parents of present generation have too much expectation from the children, but they fail to give the time to their own child. अहिलेको आधुनिक शिक्षाले के गरिरहेको छ भन्दा हामीले पहिलाको तुलनामा अहिलेको गार्जियन्सले धेरै एक्सपेक्टेसन गरिरहेको हुन्छ हाम्रो बच्चाबाट, तर त्यो एक्सपेक्टेसन गर्ने क्रममा चाहिँ हामीले के बिर्सिरहेको छ भन्दा समय थोरै छ। पहिलेको गार्जियन्सले बच्चाले टाइम धेरै दिनुहुन्थ्यो, शिक्षा राम्रो थिएन। अहिले शिक्षा राम्रो छ, गार्जियनसँग समय छैन, होइन र? र म के भन्छु भन्दा बच्चालाई शिक्षा दिने काम स्कुलले गर्छ, त्यसमा हजुरहरू ढुक्क हुनुहोस्। त्यही माथि प्रशान्त सर र हाम्रो भगवती म्यामले त म आफै साथी भएको कारणले मलाई यति 100% विश्वास छ कि र त्यही माथि अर्को थप प्लस पोइन्ट पनि मैले के सुने भन्दा सरले अब 83बाट चाहिँ क्लास 7सम्म रन गर्दै हुनुहुन्छ। अब यसको लागि त उहाँ अग्रिम बधाई त यसै छँदैछ, उहाँले योभन्दा पनि माथि लानुहुन्छ भन्ने मलाई विश्वास छ। र हजुरहरूको चाहिँ जुन के अरे एजुकेसन सिस्टममा चाहिँ जुन सुधार खोजिरहनु भएको छ, हाम्रो प्रशान्त सरले र भगवती म्यामले आफ्नो पुरै हेरे नि मैले आफ्नो घरले नै स्कुल बनाएर उहाँले चाहिँ यसरी चलाएको देख्दाखेरि चाहिँ आफूले आफूले चाहिँ धेरै सिक्नुपर्छ जस्तो चाहिँ मलाई अनुभूति भइरहेको छ। र गार्जियन्सहरूले पनि हजुरहरूले टाइम चाहिँ बच्चालाई दिनुहोस्, शिक्षा प्रशान्त सरले दिनुहुन्छ, यसमा हजुर ढुक्क हुनुहोस्। I am very happy to see that so many students are participating in today's program. Digitalization of education has created pressure on teacher and parents. Information is available, but acknowledge is a challenge. अहिले डिजिटलाइजेसनले, आधुनिकरणले, टेक्नोलोजीले के गरिरहेको छ भन्दा शिक्षा क्षेत्रलाई फराकिलो बनाएको छ।
अहिले शिक्षा क्षेत्र कस्तो बनाएको छ भने जस्तै कि इन्फर्मेसन, तपाईँले कुनै पनि कुराहरू केही कुराको जानकारी पाउनु छ भने अहिले केही गाह्रो छैन। चिया पकाउन जानेको छैन, युट्युब सर्च गर्नु भनिदिन्छ। भाषण गर्न आउँदैन, जी च्याट के अरे च्याट जिपिटी गरिदिनुहोस्, उसले भनिदिन्छ। इन्फर्मेसन पाउन सजिलो छ, तर एक्नोलेज ज्ञान पाउन गाह्रो छ है। ज्ञान स्कुल खोल्यो भन्दैमा शिक्षा हासिल, राम्रो शिक्षा हासिल हुँदैन। कस्तो स्कुलमा पढाइरहनु भएको छ र त्यो स्कुलले चलाउने सञ्चालक र संस्थापक कस्तो हुनुहुन्छ, त्यसमा चाहिँ स्कुलको एजुकेसन धेरै भर परेको हुन्छ। यो मेरो आफ्नो एक्सपिरियन्स हो। म आफै यो शिक्षा क्षेत्रमा लागेको 24 वर्ष भयो। सायद हजुरले मलाई देख्दा फेरि अब बुढो देखिएको छु, भर्खरको देखाएको छु, मलाई थाहा छैन। एट the age of 16 मैले 16 वर्षको उमेरबाट पढाउन थालेको, 24 वर्ष पढाएर 11 वर्ष त भाइस प्रिन्सिपल, प्लस टूसम्मको भाइस प्रिन्सिपल भएर चलाएर शिक्षा यसरी नलाग्दो रहेछ भनेर छोडेर अहिले हालसालै मैले मोन्टेसरी खोलेको। त्यसले गर्दा म के भन्छु भन्दा कुनै पनि स्कुलहरू धेरै छ, स्कुल चलाउने मान्छे कस्तो छ त्यसमा भर गर्नुहोस् है। जो मान्छेले एजुकेसनको ई जान्नुहुन्न, शिक्षा सम्बन्धी ज्ञान हुँदैन, उहाँसँग चाहिँ एजुकेसन स्कुल त चल्ला, तर जति बच्चाले पाउनु पर्ने शिक्षा त्यो पाउन सक्दैन। जस्तै बिरुवा, हजुरहरूले बच्चाहरूको टाउकोमा फुल लगाएको पनि देखाएको छु। त्यो फुल के हुन्छ त आर्टिफिसियल, हेर्दा सधैँको लागि राम्रो हुन्छ, तर के हुन्छ त कोहीले ओइलाउँदा नि ओइलाउँदैन, सुक्दा नि सुक्दैन, राम्रो मात्रै हुने हो, त्यसले बासना दिँदैन। बरु के हुन्छ भन्दा बारीमा फुलेको फुल चाहिँ के हुन्छ भन्दा आज राम्रो छ भोलि ओइलाउँछ, तर बासन त आउँछ नि त। त्यस्तै जस्तो शिक्षा क्षेत्र चाहिँ तपाईँको भौतिक हिसाब नहेर्नुहोस् है, कहाँ राम्रो छ, कहाँ भवनहरू राम्रो छ, कहाँ के बिल्डिङहरू राम्रो छ मात्रै नहेर्नुहोस्। बिल्डिङ राम्रो भएर शिक्षा राम्रो हुने होइन। बिल्डिङ चलाउने मान्छे, शिक्षा चलाउने मान्छे राम्रो भयो भने अटोमेटिकली एजुकेसन राम्रो हुन्छ भन्ने चाहिँ मेरो अभिप्राय हो है। Then we should be able to inculcate values in the children. The education system creates IITians, doctors, IAS officers, judges, and many people. Above all, we have to create human beings which are full of values and which are full of dedication to the nation. All the educationists say that every child is unique. So as a parent, we have to think that our child is unique. So we have to think about the development of a child and we should not compare our children with others. जस्तै अहिलेको शिक्षामा हामीले के कुरा बिर्सिन हुँदैन भन्दा भ्यालुज, बच्चाले कस्तो शिक्षा लिइरहेको छ, A for apple, B for ball मात्रै भन्न जानेको छ कि घरमा आएको पाहुना पासाले आमा बुवाले रेस्पेक्ट गर्न पनि जानेको छ, ए मम्मी यता आइज भनेर भनिरहेको छ कि मम्मी यता आउनुहोस् भनेर भनिरहेको छ। म के भन्छु भन्दा A for apple, B for ball जानेर घाँटीमा टाई लगाएर आइडी कार्ड लगाउँदामा त्यो बच्चाले राम्रो शिक्षा हासिल गरेको हुन्छ जस्तो मलाई लाग्दैन है। किनकि जिन्दगीमा सबैभन्दा राम्रो शिक्षा भनेको उसको बिहेभियर हो, उसको आनी बानी हो। त्यसले गर्दाखेरि हामीले अहिलेको शिक्षाले के कुरा पनि विचार गर्नुपर्छ भन्दा किताबी कुरामा मात्र नभइकन व्यवहारिक कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र शिक्षाले के गर्छ, तपाईँको आइआइटिएस, डक्टर्स, इन्जिनियर्स त बनाएको छ। डक्टर, इन्जिनियर, आइआइटिएस बनाउनेको साट्टामा पहिला शिक्षाले चाहिँ एउटा राम्रो असल मान्छे बनाउन सिकाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। We should be worried about the development of a child. So with this word, I want to thank once again the management for inviting me in this program. I wish you all the best for your success in the near future. र अन्तिममा म के भन्न चाहन्छु भन्दा हामीले बच्चाको शिक्षाको साथसाथै उसको होलिस्टिक डेभलपमेन्ट, पूर्ण विकासमा पनि विचार गर्दै आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरिदिनु भएकोमा हाम्रो यस ओएसिस मोन्टेसरीको संस्थापक र प्रिन्सिपलज्यूले हार्दिक धन्यवाद प्रकट गर्दै उहाँको आगामीको सफलता भन्दै यस मञ्चबाट चाहिँ ओझेल हुन चाहन्छु। Thank you, धन्यवाद।